गैर आवासीय नेपाली सङ्घ भन्दा बित्तिकै तपाईँ हाम्रो मन र मुटु र मस्तिष्कले नेपाल छोडेर नेपालसँग जोडिएका विदेशमा बस्ने आम नेपालीहरूको भावना, नेपालीहरूको मन र मुटुलाई जोड्ने एउटा संस्था सन् 2003 मा डाक्टर उपेन्द्र महतोको अध्यक्षतामा सुरु भएको यो संस्था अहिले झन्डै 23 वर्ष बिति अगाडि बढेको छ, एउटा तरुण अवस्थामा पुगेको छ। तर विडम्बना झन्डै 20 वर्षको इतिहासमा गैर आवासीय नेपाली सङ्घले आफू बिचमा, हामी आफ्ना बिचमा भएका तिक्तताका कारण, हामी पदमा आसीन व्यक्तिहरूका तिक्तता र हाम्रा असमझदारीका कारण विदेशमा बस्ने 80 लाख नेपालीहरूलाई विभाजित गर्ने र एक आपसमा त्यो भातृत्व र एकता र आपसी सद्भाव भन्दा पनि मनमुटावतर्फ लगेको महसुस गरेर गैर आवासीय नेपाली सङ्घलाई नेपालको सर्वोच्च अदालतसम्म, नेपालको सरकारसम्म र नेपालसँग पनि यो विवादलाई निम्ताउने प्रयत्न हामीहरूबाट भयो। त्यसको लागि गैर आवासीय नेपाली सङ्घको सिङ्गो अभियानको तर्फबाट नेपाल सरकारको अगाडि म ती सबै कुराहरूको लागि हामी सच्चिने, सुध्रिने र हामीहरूको कारणले कुनै पनि त्यस्ता अप्रिय र अमान्य विभाजित गतिविधिहरू नहुने कुराको चाहिँ घोषणाको लागि वृहत एकता समारोहमा हामी आएका छौँ। यो कुरा म सम्माननीय प्रधानमन्त्रीज्यूलाई साँची राखेर सम्पूर्ण गैर आवासीय नेपाली अभियन्ताको अगाडि यो कुरा उद्घोष गर्न चाहन्छु।
म आज यस मञ्चमा उभिरहँदाखेरि सन् 2003 लाई सम्झन चाहन्छु। सन् 2003 यानि विक्रम सम्वत 2060 मा नेपालमा गृहयुद्ध चलिराखेको थियो। हामी विदेशमा बस्ने नेपालीहरू जम्मा 4-5 लाख जति मात्रै थियौँ होला। र नेपालको असजिलो अवस्थामा विदेशमा बस्ने नेपालीहरूले एकजुट भएर नेपालको समृद्धिको लागि जुट्न पर्छ भनेर त्यस्तो असजिलो अवस्थामा पहिलो पटक गैर आवासीय नेपालीहरू एक भएर नेपालमा पहिलो अधिवेशन गरिएको थियो। आज 22 वर्षपछि इतिहास लगभग लगभग दोहोरिन खोजेको छ। नेपाल फेरि त्यस्तै अप्ठ्यारो अवस्थामा गुज्रिरहेको छ। नेपालको यो अप्ठ्यारो अवस्थामा गुज्रिरहँदाखेरि 80 लाख विदेशमा बस्ने नेपालीहरू फेरि हामी पनि त्यहाँ विभाजित भयौँ भने हामीले नेपाललाई योगदान दिन सक्दैनौँ। नेपाल समृद्ध बनाउनको लागि नेपालमा भएको जुनसुकै अवस्थामा पनि यसको चाहिँ सरल निकासको लागि हामी एक हुनुपर्छ भनेर आज हामी यहाँ उपस्थित भएका छौँ। यो उपस्थित हुनुको सबभन्दा मुख्य महत्त्व, यसको सबभन्दा ठुलो एम नै 80 लाख विदेशमा बस्ने नेपालीहरू हामी पेसा, व्यवसाय विभिन्न कारणले गर्दाखेरि विदेशमा गएका थियौँ। तर यी सबै नेपालीहरूलाई नेपालको समृद्धिको लागि भनेर स्थापना गरेको गैर आवासीय नेपाली सङ्घको 22 वर्षको इतिहासमा यो विभाजन भइसकेको थियो। आज हामी यो विभाजन भएको गैर आवासीय नेपाली सङ्घलाई दीर्घकालीन एकतामा ल्याउनको लागि यहाँ उपस्थित भइरहेको छ। यो दीर्घकालीन एकताको अनावरण भइसकेको छ। यो अनावरण कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले महत्त्व दिएर उपस्थित हुनुभएको छ। आफ्नो कार्यकक्ष यहाँ हामीलाई प्रोभाइड गरिदिनु भएको छ। यो सम्माननीय प्रधानमन्त्रीज्यूको उपस्थिति, माननीय मन्त्रीज्यूको उपस्थिति र यहाँ देशको सर्वोच्च निकाय भएको ठाउँमा आएर हामीले उहाँको रोबरमा गरेको हस्ताक्षरको महत्त्व असाध्यै ठुलो छ। यो भनेको संसारभरि रहेका नेपालीहरूको अगाडि हामीले प्रतिबद्धता गरेका हौँ। यो भनेको नेपाल सरकार र नेपालीहरूको अगाडि हामीले प्रतिबद्धता गरेका हौँ। त्यस कारणले म यो प्रतिबद्धताको ल्याउनको लागि सहयोग गर्ने, हामीलाई घचघचाउने 80 लाख गैर आवासीय नेपालीहरू, 90 भन्दा बढी राष्ट्रिय समन्वय परिषदका अध्यक्षज्यूहरू, सम्पूर्ण कार्य समितिहरू, त्यस्तै गरेर हाम्रा अग्रजहरूदेखि लिएर सबैलाई हार्दिक नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँहरूको कारणले गर्दा, यहाँहरूले घचघचाउनु भएको कारणले गर्दाखेरि यो सम्भव भएको। म मान्य सञ्चार मन्त्रीज्यू जगदीश खरेललाई असाध्यै ठुलो धन्यवाद दिन चाहन्छु। उहाँकै अग्रसरताको कारणले गर्दाखेरि आजको यो कार्यक्रम सम्माननीय प्रधानमन्त्रीज्यूको अगाडि हामी कार्यक्रम गर्न सफल भएका छौँ।
आज जुन यो एकता हामीले सुरु गरेका छौँ, यो अभियानको सुरुवात हो।
आजको एकताले हामी विगत करिब करिब 4 वर्ष अगाडिदेखि हामी अत्यन्तै कठिन परिस्थितिमा थियौँ। गैर आवासीय नेपाली सङ्घमा असाध्यै अप्ठ्यारो परिस्थिति थियो। यो अप्ठ्यारो परिस्थितिलाई हामीले एउटा सन्देश दिन चाहन्छौँ एकता गरेर। हामी गैर आवासीय नेपाली सङ्घले एकता गरेर नेपालमा के सन्देश दिन चाहन्छौँ भने अहिले हामीलाई सहमति, सहकार्य र एकताको खाँचो छ नेपालको समृद्धको लागि, समृद्ध नेपाल निर्माणको लागि। यो केवल गैर आवासीय नेपालीको लागि मात्र होइन, हाम्रो यो एकताले नेपालका राजनीतिक दलहरू, नागरिक समाज, हरेक निकायमा अहिले नेपालमा सहमति, सहकार्य र एकताको खाँचो छ। त्यो एकताको सन्देश हामीबाट सुरुवात भएको छ र अब समृद्ध नेपाल निर्माणमा हामी सबै लागौँ। गैर आवासीय नेपालीहरूले पनि त्यो समृद्ध नेपाल निर्माणमा हामीले आफ्नो योगदान अवश्य गर्नेछौँ। विदेशमा अथाह सम्भावना स्रोत छन्। हाम्रो उद्देश्य पनि छ विदेशमा रहेको ज्ञान, सिप, पुँजी, प्रविधिलाई नेपालमा भित्राउने अभियान अब सुरुवात भएको छ। अहिले त्यो अभियानको थालनी आजको एकताबाट सुरुवात भएको छ भन्दै मैले हाम्रा थुप्रै यो एकता सँगसँगै हाम्रा थुप्रै मागहरू पनि छन्। हाम्रा अहिलेको हाम्रो बेमेलले गर्दाखेरि विगत 5 वर्षदेखिको बेमेलले गर्दाखेरि हाम्रा मुद्दाहरू ओझेलमा परेका थिए। हाम्रा थुप्रै मुद्दाहरू छन्। नागरिकताको कुरा छ, श्रमिकहरूको समस्याको कुरा छ, मतदानको अधिकारका कुरा छन्, यी थुप्रै कुराहरू पनि छन्। यी कुराहरू सँगसँगै हाम्रो केवल हाम्रो अधिकारको कुरा मात्र होइन, समृद्धिको कुरा, नेपाललाई समृद्ध नेपाल निर्माण पनि गर्नु छ। यसैले पनि यो अभियानमा हामी सबै गैर आवासीय नेपाली सङ्घलाई साथ दिनको लागि पनि अनुरोध गर्दै हार्दिक मेरो आफ्ना भनाइहरू अन्त गर्छु। हस्त धन्यवाद।
आज जे जसरी हस्ताक्षर भएको छ, यो हस्ताक्षर कागजमा भएको छ, यो हस्ताक्षर मन र मस्तिष्क दुवैमा कायम रहोस् र त्यो व्यवहारत कार्यान्वयन होस् र दिगो रूपमा चाहिँ नि एकतालाई अगाडि बढाउनु होला। यसमा म शुभकामना दिन चाहन्छु। फुटेर होइन, जुटेरै अगाडि बढ्न सकिन्छ र यो एकताले 80 लाख नेपालीहरू जो बाहिर छन् र तपाईहरूको 1 लाख सदस्य करिब जुन एनआरएनएका छन् र 22 वर्षको इतिहास एक हिसाबले पुनर्ताजगी भएको मैले महसुस गरेको छु। डाक्टर उपेन्द्र महतो जो संस्थापक अध्यक्ष यहीँ हुनुहुन्छ, जुन समयमा एनआरएनए को चाहिँ नि स्थापना भयो त्यहाँदेखि यता 22 वर्षको अवधिमा जति आरोह अवरोह यहाँहरूले बेहोर्नुभयो, नेपालमा गैर आवासीय नेपाली सङ्घ भन्ने बित्तिकै, एनआरएन भन्ने बित्तिकै यस्तो ओज, यस्तो गरिमा, यस्तो गहकिलोपन, यस्तो विश्वास, यस्तो सम्मान यहाँहरूले कायम गर्नुभएको थियो। पछिल्ला वर्षहरूमा त्यो खस्किँदै गयो र त्यो किन खस्कियो भन्दाखेरि एनआरएनका अधिकांश नेता र अधिकांश गुटहरू राजनीतिक दलका गुट र नेता भए। फलानु राजनीतिक दलको एनआरएन, फलानु राजनीतिक दलको एनआरएन भयो, तपाईहरू चोइटिनु भयो, तपाईहरूको गरिमा नै स्खलित हुँदै गयो। अब एउटा ठुलो अवसर आएको छ, पार्टीको एनआरएन नबनाइदिनु होला, पार्टीको एनआरएन कम्तीमा नबनाइदिनु होला। एनआरएनलाई समग्र गैर आवासीय नेपालीको र नेपाली जनताको, यो राष्ट्रको समग्र हितमा राख्नुहोला। पार्टीभन्दा माथि तपाईहरू उठिदिनु भयो भने त्यो सम्भव छ।
तपाईहरूले आज एउटा महत्त्वपूर्ण दिन यो सङ्घको इतिहासमा एउटा आयाम थप्नु भएको छ। एउटा आफ्नो बीचको भएको मनोमालिन्यलाई मेटाएर सङ्घलाई एक सूत्रीय अभियानमा लैजाने क्रममा आज एउटा कोसे ढुङ्गा स्थापित भएको मान्नुपर्छ। यसलाई मिलेर जाँदा राम्रो हुन्छ, फुटेर जाँदा चाहिँ राम्रो हुँदैन। अब गैर आवासीय सङ्घको आफ्नो हित के हो? पहिलो त त्यो आफूले हेर्नु पर्यो। विदेशमा जाने भन्ने बित्तिकै सबै त सुखी त हुँदैन, त्यहाँ त निकै परिश्रम गर्नुपर्छ। परिश्रम गरेरै त्यहाँ चाहिँ स्थापित हुन पनि सरल छैन। मेहनत गर्नेले त्यहाँ स्थापित हुन सक्छन्, मेहनत नगर्नेले स्थापित हुन सक्दैनन्। कठिन पनि छ। हामी जाँदा ओर्दा देखेका छौँ कति कठिनाई भोगेर कति जीवन व्यतीत गरेको पनि देखिन्छ। कति मेहनत गरेपछि मात्रै एउटा सफलता आउँछ। विदेशमा बस्नेहरूलाई स्वतः आफ्नो मुलुकको त हरेक मुलुकका जनतालाई आफ्नो मुलुकको माया हुन्छ, आफ्नो माटो हुन्छ को माया हुन्छ। विदेशमा गयो त्यहाँको लक्ष्य के हुन्छ, म यहाँ काम गर्न आएको हुँ, यहाँ केही न केही आर्जन गर्न आएको हुँ भन्ने हुन्छ। तर मुलुकमा आइसकेपछि मुलुकको माटोको त्यो गन्ध अर्कै हुन्छ, आपसमा साथीभाइहरूसँग भेट्दाखेरिको त्यो यति उत्साह हुन्छ कि स्वर्ग आए जस्तो हुन्छ त्यो। त्यसैले गर्दा जतिकै विदेशमा गएर बस्न परे पनि, त्यहाँ सुख सुविधा भए पनि, यहाँ केही नभए पनि आफ्नो मुलुक त आफ्नो मुलुकै हुन्छ। र जो गैर आवासीय हुनुहुन्छ उहाँहरूले निश्चय नै यो ठान्नुहुन्न कि म नेपालको होइन, मेरो यो देशसँग कुनै लगाव छैन भन्ने चाहिँ त्यो सोच्न पनि हुँदैन। किनभने नेपाली त आखिर नेपाली रगत हो, नेपालकै हो, नेपाली नै हुन्छन्। होला नागरिकताले एउटा रूप देखाइदियो होला, त्यसमा चाहिँ अलिकति तपाईँहरूलाई चाहिँ एउटा सेकेन्ड क्लास जस्तो बनायो होला, त्यो पनि हुनसक्छ। अथवादेखि तपाईँहरूलाई कतिपय सुख सुविधाहरू व्यापार कारोबार गर्नलाई कठिन भएको पनि होला। तर मेरो सल्लाह के छ भने तपाईँहरू नेपाली हुँ भनेर एकदम नेपालको प्रतिको जति सद्भावहरू तपाईँ देखाउनुहुन्छ यहाँको जनतासँग, यहाँका आफन्तहरूसँग, त्यति तपाईँहरूलाई अरूले नेपाली होइन र नेपालीको जुनले पाउने जुन नागरिकताबाट त्यो अभाव बन्छ जस्तो मलाई लाग्दैन। किनभने जसले पनि आफ्नो मान्छेलाई त आफ्नै मान्छेले बनाउँछ नि। हामीलाई के लाग्छ, बाहिरबाट आएको नेपाली अर्को मान्छे हो जस्तो नै लाग्दैन नि, त्यो त नेपाली नै हो। हरेक देशमा त्यस्तै हुन्छ, जत्तिकै भए पनि पहिचान भन्ने कुरा पहिचान हुन्छ। र अहिले त देख्नु पनि भएको होला कि अहिले अलिकति हरेक मुलुकमा एउटा यस्तो भावनाको अभिवृद्धि हुँदै गएको अहिले पाइन्छ कि त्यो बाहिरियालाई नेग्लेक्ट गर्ने इन्भल्भमेन्ट बिस्तारै बिस्तारै सुरु, पहिले जस्तो आऊ आऊ भन्ने वातावरण चाहिँ छैन। अहिले भिसा नै कन्ट्रोल गरेको अवस्था छ, भर्सक नआउन् भन्ने खालको त्यो इन्भल्भमेन्ट छ। अब हाम्रो नेपालीहरू जो जानुभएको छ, कोही पढ्न भनेर जानुभयो होला, कोही रोजगारीका लागि जानुभयो होला, अथवादेखि मुलुकले कुनै एउटा चाहिँ एक रति पनि अब बाटो नदेखाएपछि, मुलुकले कुनै एउटा ठाउँ नै स्थानै नदिएपछि फ्रस्ट्रेट भएर हुन्छ नि मान्छेमा वितृष्णा आएर गएको पनि हुनसक्छ। भावना त हुन्छ नि मान्छेलाई, केही न केही गरौँ भन्ने हुन्छ, झन् उमेरमा त हावामै उड्ने इच्छा हुन्छ। त्यस्तो बेलामा तपाईँहरूलाई त्यो फिल भएर, सबैलाई त्यो फिल भएर गएको हुन्छ नि मान्छे। त्यसैले गर्दाखेरि आफूलाई म नेपाली होइन, दोस्रो दर्जामा परेँ अथवादेखि मैले व्यवहार व्यापार यो बस्दा बस्दै तपाईँहरूको सबै कुरो मिल्छ। यो जो मेरो त भनाइ के छ भने जो विदेशमा हुनुहुन्छ उहाँहरूले एउटा आफ्नो स्थान चाहिँ यहाँ राख्नुपर्छ।